बेलबारीको सडकमा युवाहरूको समूहले वैकल्पिक बाटो प्रयोग गर्न अनुरोध गर्दै थिए। उक्त युवाहरूको समूहमा जेसिसका अध्यक्ष राजन प्रसाई, महासचिव राजेन्द्र अधिकारी, बेलबारी वार्ड नम्बर 1 का वार्ड सदस्य रसिन लामा, बेलबारी इलाका प्रहरी कार्यालयका प्रहरी, ट्राफिक प्रहरी लगायत स्थानीय युवाहरू खटिएका थिए। सोमबारे बजार बेलबारीको मात्र नभएर प्रदेश नं. 1 को नै पुरानो हाटबजार हो भन्न सकिन्छ, जुन बेलबारीमा वर्षौंदेखि प्रत्येक सोमबारको दिन साप्ताहिक रूपमा लाग्ने गर्छ। सोमबारे बजारको दिन मानिस र सवारी साधनको आवतजावत बढी नै हुने गर्दछ। सोही दिन प्रहरी र ट्राफिक प्रहरीसँगै स्थानीय युवाहरू बेलबारी जेसिसको नेतृत्वमा दिनको मध्यान्तरमा चर्को घाम नभनी वैकल्पिक बाटो फलामे पुलको प्रयोग गर्न अनुरोध गर्दै थिए। सो कार्यक्रममा पुल निर्माण समितिका अध्यक्ष उत्तम गिरी साथै थमराज लिम्बुको नेतृत्वमा रेडक्रसका युवाहरूको पनि उपस्थिति रहेको थियो। बेलबारीको मुख्य बजार क्षेत्र वार्ड नम्बर 1 स्थित पूर्व पश्चिम राजमार्गको उत्तरमा बढ्दो दुर्घटनालाई न्यूनीकरण गर्न वैकल्पिक बाटोको फलामे पुल निर्माण गरिएको छ। पुलको प्रयोग गर्न पैदल यात्री, सिटी रिक्सा, साइकल लगायत साना सवारी साधनलाई अनुरोध गर्ने कार्यक्रम बेलबारी जेसिसको आयोजनामा सम्पन्न भएको हो। यातायात र मानिसहरूको संख्या बढेसँगै सवारी दुर्घटना बढ्दै गएको छ। सवारी दुर्घटना न्यूनीकरणका लागि बजार क्षेत्रमा पैदल यात्री र साना सवारी चालकका लागि यस्तै वैकल्पिक बाटो निर्माण गर्न आवश्यक देखिन्छ।